भात खाने कि के बच्चा जस्तो गरेर होला।
त्यही भने।
पर सरिरहेको।
लौ ला, अझै हिर्काउनु न।
त्यो नबोल है, अनि म त साँच्ची भने अघि मैले दाइ
ल। कस्तो भयो दाइ?
दामी भयो।
खोइ कस्तरी खानुहुन्छ? यता हेरौँ त। ओ, दामी भयो। ए।
होइन, तर एकदम बिग फ्यान यार।
हो र? साँच्चै?
ढिँडोको के?
ए, नजान्ने मान्छेले यस्तो गरेर नि हुन्छ ल।
कसले जान्ने नि?
ल खोइ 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 खोइ, ल त्यस्तै हो गर्ने। मेरो ज्ञान भइरहेछ।
कसको राखेको छु? मुना दिदीको।
तपाईँले।
मलाई हजुर ट्याक्क ढिँडो मासु भात खाँदैछौँ होइन, अनि त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ।
झोल बनाउने हो मामी, के बनाउने हो? सो हेलो नमस्ते एभ्री वान, वाट्सअप, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अनि के छ, आज तपाईँको ब्रदरबाट स्टार्ट भएको छ भ्लग चाहिँ होइन, अन्ली मी। तर यहाँ क्याम्प छ, धमिलो आए जस्तो मानेको छु त्यसैले होइन। अनि आजको भ्लग चाहिँ के ल्यायो, कस्तो ल्यायो, खतरा नै ल्यायो होला भन्नु मनमा राख्नु है। फेरि खतरा नै छ भ्लग त फेरि होइन, हेर्नुपर्छ नि फेरि सक्दैन नि ल। त्यो छ नि टिकटक, के हेरेको देउरी हातले देन ढिसुम ढिसुम सरिता भन्ने छ नि, यस्तो के हो, हल्का एक्टिङ गर्न चाहिँ म माहिर नै छु। सो मौसम हेर्नु न कस्तो दामी होइन, आजको मौसम चाहिँ हेर्नु पहिला, पहिला मौसममा जाउँ, घाम हेर्नु होइन। मौसमले पनि खतरा च्यालेन्जै दिएको थियो हिजो पनि, आज पनि च्यालेन्जै छ। सो यहाँ चाहिँ होइन ठिकठाक मौसम चाहिँ खतरा देखिएको छ कि आज चाहिँ। अनि आजको लागि चाहिँ होइन यो भ्लग होइन, यो भ्लगको लागि चाहिँ मैले चाहिँ यो भ्लग हिजोको रातिको भ्लग हो होइन, तर मैले त्यसमा चाहिँ उ गरेको थिइनँ कि मतलब हुन्छ नि स्टार्टिङ त्यो गरेको थिइनँ, त्यसको लागि चाहिँ माफी। तर स्टार्टिङ नगरे पनि भ्लग चाहिँ खतरा बन्यो कि, किनकि अब होइन मौसममा त्यस्तरी नै च्यालेन्ज आयो, असिना पऱ्यो, पानी पऱ्यो होइन, के के भयो के के भयो। अनि गर्दा गर्दा मासु लिन गयौँ, मासु लिएर आइसकेपछि फेरि के गर्ने त भनेको त ल गरिदिउँ न त, गाउँले पारामा यसो च्यालेन्ज हानिदिउँ, च्यालेन्ज नहाने पनि ढ्याँडो स्याँडो खाइदिउँ यसो यसो भनेको सबैसँग मिलेर ढेँडो सेँडो खायौँ होइन, रमाइलो गऱ्यौँ। अनि भाउजूहरूको फाइट पनि हेऱ्यो, दाइ भाउजूको फाइट पनि हेऱ्यो, हल्का झगडा पनि हेऱ्यो होइन, मजा आयो जे होस् त्यसमा पनि। अनि अर्को गाउँले पारामा ढ्याँडो पनि च्यालेन्ज गर्यो। सो कस्तो छ भिडियो हेर्नको लागि चाहिँ सर जानु पऱ्यो नि। सो भिडियो हेर्नको लागि चाहिँ सर जानुहोस् अनि हेर्नुहोस् है त। ओके, हेर्नु है, हेर्नु नछुटाउनु प्लिज, हेर्नु है, हेर्नु है, हेर्नु है। ल म राखेको, अब हेर्नु हिजो। ओके, रातिको बेला मान्छेले मात्रै लुगा ओढ्छ भनेको आज मेरो कुकुरले पनि लुगा ओढे, तर मेरो कुकुर होइन बच्चा हो। सो ओइ ए हेर्नु, यस्तो हो नि आफ्नो मायालाई माया गर्नु भनेको। माया भनेपछि फेरि मेरो माया हो कि हो? हो कि होइन काला? तैँले मलाई नयाँ लुगा भनेर देखाउन आएको, तैँले मलाई नयाँ लुगा देखाउन आएको, हाँ? तैँले मलाई नयाँ लुगा देखाएको। उजा कस्तो रहेछ। ओहो भाउजू पनि बिरठै ठिकै छ। सो गाइज आज चाहिँ हामीलाई यसो मौसमले चाहिँ धेरै च्यालेन्ज गरेको, हल्का भन्दा पनि धेरै धेरै च्यालेन्ज गरेको। आज चाहिँ हामी होइन मौसमले यस्तो च्यालेन्ज गर्यो भनेर चाहिँ होइन अब हामीले पनि च्यालेन्ज हानिदिने, च्यालेन्ज हानिदिने भनेर चाहिँ च्यालेन्ज हान्न लागेको छौँ। के च्यालेन्ज भन्नुलाई मासु पकाएर खाने च्यालेन्ज हो कि होइन भाउजू? कि कसो हो? मैले? सो गाइज आज चाहिँ मैले पकाएको हातको खाने रे होइन भाउजूले, त्यसैले मैले चाहिँ होइन दाइले चाहिँ बनाउँदै हुनुहुन्छ। अनि मासु चाहिँ कतिखेर ल्यायो भ्लग किन गरेन भन्नु होला। मासु चाहिँ हामीले चिसपानीबाट ल्याएको थियौँ। अनि चिसपानीबाट ल्याएपछि अहिले ट्याक्कै घर आउने पनि। अनि मम्मी हजुर के भन्नुहुन्छ? ए अनि दाइले चाहिँ मासु बनाउने रे होइन। अनि मौसमको कारणले गर्दा पनि आज मासु खानु मन लाग्यो। मासु मात्रै होइन क्या, आज मासुसँग के खाने हो दाइ?
मासुसँग?
अँ।
ढिँडो।
ढेँडो? ल ठिक छ। ढेँडो चाहिँ ल्याम कि ल्याम खाने? डोन्ट my बाटो रोकिङ होइन, ढेँडोसँग चाहिँ मासु खाने हामीले। खाऊँ न त, खाम खाम। कस्तो लागिरह हजुरलाई? कस्तो लागिरह?
पल्टियो कि?
कस्तो लागिरह हजुरलाई? अनि दाइ हजुरले बनाउने अरे नि, हजुरले बनाउने अरे नि।
आगो बालौँ न।
कहाँ बाहिर? बालौँ न त, यसो आगो ताप्दै बनाउने नि। बाहिर बनाउने नि, बाहिर बनाउने।
लाइटै छैन नि त।
लाइट छैन? लाइट मिलाउने काम मेरो, हजुरले पकाउनु है त। ओके, अरू काम गर्दिनँ नि फेरि म। ओके ल।
म चाहिँ लाइट मिलाउँछु अनि भेट्छु है हजुरहरूकोमा त।
लाइटर लाइटर ल्याऊ त, लाइटर।
हजुर लाइटर ल। सो गाइज मैले चाहिँ आफ्नो काम पुरा गरेँ, तर दाइले गर्नु होइन,
मेरो पनि सक्यो।
आगो मात्रै फुक्नु भयो, मासु बनाउनु होइन। कस्तो दाइले बनाएको मासु खान्छु
के अनि आगो बिना बनाउनु त नि
होइन, मासु बनाउँछु भन्नुभएको थियो तर बनाउनु भएन, मलाई बिरठ्ठै पार्नुभयो दाइले। ठिकै छ, किन यस्तो गर्नुभयो
है, किन बनाउनु त भाइ, यस्तै छ।
हो र? सकियो यति। ल मम्मीले बनाउनु भयो कि मासु चाहिँ, किनकि दाइलाई बनाउन आउँदैन अरे, हल्का दाइलाई चाहिँ बनाउन आउँदैन अरे। के भन्नु न त्यसको बारेमा?
खै दाउरा ल्याउ त भाइ, साँच्चै दाउरा ल्याउ न।
ए ल म दाउरा ल्याइदिन्छु है। खै दाउरा, यहीँ रहेछ ल। किन बहाना बनाइरहेछु तिमीले त, यति लाउनु दाउरा। दाउरा ग्याङ झोलामा मम्मीले चाहिँ मासु बनाइदिँदा, के कहाँ बनाइदिया? झोल बनाउने हो मम्मी, के बनाउने हो? हाम्रो मम्मीले त खतरा बनाउनुहुन्छ है फेरि। हँ भन्नु न कुकिङको बारेमा के भन्नु?
म जान्दिनँ क्या।
जान्दिनँ कि? साँच्चै भनेको हाम्रो मम्मीले चाहिँ एकदम मिठो बनाउनुहुन्छ है। मैले मात्रै हो खतरा मिठो बनाउने, मम्मीले पनि खतरा मिठो बनाउनुहुन्छ, भाउजूले पनि खतरा मिठो बनाउनुहुन्छ, दाइले पनि खतरा मिठो बनाउनुहुन्छ, तर कसले बनाउँदैन थाहा छैन मलाई है।
पानी निकाल निकाल निकाल, तातो छ कि?
सो गाइस दाइ भाउजूको एउटा चिज हेर्नुहुन्छ,
ए आमा जो त
ल हेर्नु,
छैन के तातो बाबु, तातो छैन, जुत्ता निकालेर त्यहाँ राखिदिन्छु।
जुम्रो ल्याऊ।
त्यही भनेको।
बोले क्या अझ यी अझ देखाउनुको लागि
ल भित्र केही छैन, कात्रो कुत्तो खाने कुरा जान्छ खोजेर ल्याउनु।
त्यो काँचो मासु छ क्या त भाइ?
सो दाइ त मैले ल्याइदिएको थिएँ, दाइले चाहिँ बाटै खाइदिनु होला नि।
त्यहाँ आलु चप सक्यो थियो त भाइ, समोसाहरू सबै बनाउनु थियो,
थियो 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 साँच्चै थियो
सबै बनाउनु बाँकी थियो।
थियो रे।
थिएन थिएन।
थियो थियो। कति मिठो मिठो कुरकुरे आएको थियो नि भाउजू, साँच्चै हो होइन दाइ? भर्खरै झिकेको थियो साँच्चै प्याकेटबाट, राता रातो झुम्डी थियो।
ल्याइदिनु भएन क्या,
मैले ल्याइदिएको त दाइले झुम्डी बाटा खानुभएको।
किन खायो?
बाइक चलाउने मान्छेले खाँदै बस्छ कि बाइक चलाउँछ? अब को बाइक नचलाइकन बस्ने मान्छे पछाडि कसरी खायो होला?
बाबुले खुवाइदिनु भयो होला बो।
अँ मैले खुवाइदिएँ।
अनि हेलमेट लगाएर कसरी खान्छ र?
ठिकै छ, यस्तो यस्तो कुरा छ।
जसरी होस् मलाई दोष पार्ने यार, चलाउनु त ठिकै छ, अझ खुवाइदियो होला। ए त ल मलाई खुवाइदियो नि, उसले चाहिँ खाएन होला।
तपाईँहरू दुईजनाले खानुभयो नि।
ल मैले भनिदिएँ नि ल।
एउटा कुरा भनौँ, किनेकै थिएन खास,
अँ खासमा के
किनेकै थिएन
साँच्चै किनेकै थिएन, साँच्चै हो।
साँच्ची हो।
के खायो क्यारे,
ल किनेकै थिएन, खायो क्या अरे।
के खायो क्यारे भनेछु।
अब तिमीले नि त खायो होला नि यहाँ चिया त।
खाएनौँ हामीले त।
अब चिया चाहिँ गोजीमा हालेर ल्याउने अनि ल्याएर नि। के 1000 तिनी
सानो सानो भित्र केही छ कि ल्याइदिनु ल्याइदिनु।
ल
मासु छ कि काँचो मासु ल्याइदिउँ?
के आम भयो कि
अहिले ढिँडो र भात खाने ध्याममा लाएर
मलाई ढिलो मन पर्दैन।
ल खाएपछि थाहा हुन्छ नि, मन पऱ्यो पर्दैन। ल हो कि मम्मी, मम्मी त्यो मैले त्यो ढुङ्ग्री राखेको दिन्न भाउजूलाई।
चाउचाउ चाउचाउ लाख
भाउजूले हेरिहाल्न
अरे भात खाने कि के बच्चा जस्तो गरेर होला, पर सरिराखेको
त्यही भने। लौ ला अझै हिर्काउनु न।
धेरै नबोलाइहाल्नु, म त बस्दिनँ बाहिर, भित्र गएर बस्दिन्छु आनन्दले।
त्यही त
ले तिमीलाई कसले जबरजस्ती ताने यहाँ बाँधेर राखेछ र?
तिमीले राखेको छ।
होइन, दाइले ल्याउनु भएको।
त्यसले तिम्रो मायाको लागि पो गर्दैन, जाऊ जाऊ
त्यो पनि हो, त्यो पनि हो,
तातो होस् चिसो नहोस् भनेर पो तिमीलाई यहाँ ल्याइदिनु। भित्र गयो नि जाऊ, माथि गयो नि जाऊ, माथि फेरि माथि होइन नि, छतमाथि भने।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, त्यो त हो। फर्स्ट टाइम भाउजू हेर्नु न आँखा, हेर्नु न आँखा, हेर्नु न त्यो आँखा। भाउजूलाई बिरट्ठै राखेको बिचरा झ्याउले के के खाम के के खाम भयो। जाउँ हिँड्नु, भाउजूले ल्याइदिउँ।
ऊ ल्याइदिउँ के भाउजूलाई?
ए साँच्चै उफर ल्याउ न।
उफर उफर के गर्ने ल?
गीत बजाउनु गीत बजाउनु
नाच्दै बस्ने ल।
स्विच अफ त स्विच अफ भएको अस्ति नै हो।
अन गर्ने नि त,
त्यो उफरै होइन, त्यो उफरै होइन, सानो उफर हो, सानो उफर हो, सानो उफर।
स्विच अन गर्ने नि त। अनि
म उफर ल्याउँछु। ए तेरो त ठिकै छ, म उफर ल्याउँछु गाइज। देख्न दाइ भाउजूको त्यो के भन्छ, त्यो के भन्छ अरे, उफर उफर उफर। दाइको साली मेरो चाहिँ सोल्टी लौ न, टिङ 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 हुन्छ यो चाहिँ। ल भैया ल बजाउनु। हेर्न हेर्न कसको ऊ भयो फेरि कनेक्ट? मेरो त भएन होला। ए मेरो सम्पत्तिले किनेको नगर्दिनँ।
एकचोटि यहाँ राखौँ ल, के हुन्छ?
ल म डराउँदिनँ के।
कस्तो तातो हो कि हेर त।
होइन, मैले पानी थपेको हाल्दैछु कि मैले। हामीलाई चाहिँ बाक्लो बाक्लो हाल्यो, हजुरलाई पातलो।
तेल जस्तो भयो, मैले तेल दिएर
चाख्न भनेर दिएको त्यो हजुरले पानी थप्नु भएको नि अहिले है। मैले भाउजूलाई भनेर पानी थपेको मात्रै ल्याइदिएँ कि।
लु छर्किदिनु माथि ल्याएर थोरै।
मम्मी र थर्किनु त, म दाइ र म दाइ आउनु चाख्ने हजुर र मैले यो मासु आउनु बाहिर।
नानीहरू
लो दुईजनालाई हो कि? के होइन त्यस्तो प्र्याङ्क गरे होइन, छैन मैले प्र्याङ्क गरेको हो कि।
तेलै तेल पो खाएछ।
दाइले लास्टै हान्नुहुन्छ कि? ठिकै छ दाइले मैले। हजुर ल हजुर के भयो? हजुर के भयो कि मम्मी? ल के भन्नुहुन्छ कि?
मासु एउटा छैन सबै
खोइ धोएको किन?
के
दाइलाई दिनु अरे के मासु दिने दिनुहोस् भन्नुभयो।
ए दिएको खानु भनेर लगाइदिनु, त्यसले त्यो खायो भनेर। आउनु
तेल पो खायो भने नि।
आउनु, यहाँ छैन। लु हेर्नु न, यहाँ छैन कि?
ल्याउन यार भाइ, ल्याउन यार,
बाहिर आउनु। के नि खोज्यो र?
ल्याउन,
आउनु भने चर्को नबोल्नु अहिले।
ल्याउन दिनेश,
आउँदिनँ, दिन्न। जेसुकै गर्नु, मैले मात्र जेसुकै गर्नु, मैले सुनेन कि।
बडा खायो।
मिठो भयो त, यस्तो मिठो दिन्न किन, म एक्लै खान्छु।
ल्याउन यार।
जेसुकै गर्नु।
खाऊ खाऊ, म अहिले भात खान्छु।
के?
खान्छ हो।
अँ
गुस्सा खायो तिमीलाई त।
हजुर
होइन हौ।
के
ल्याउन लक्ष्मी यार, के मेरो अगाडि खाएर क्या, मलाई पनि भोक लाग्यो।
कस्तो मिठो भएको हो बाबु?
ए बाबु साँच्चै ल्याउनु भएन? दिनु न बिचरा रुने लाग्नु।
ए ल त्यसो भने त दिन्छु, भाउजूले भन्नु दिन्छु।
बुढा मलाई पनि त्यस्तै हो।
भुत्लै नखाइकन हाल्दो रहेछ यार।
त्यो हामी खान्छौँ लिन्न, हामीले खाएको देख्दाखेरि त हजुर फेरि लास्टै रियाले चुहाउनुहुन्छ। म राखेकै।
बाबु
सो गाइस नजान्ने मान्छेले यस्तो गरेर नै हुन्छ। ल ल खोइ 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 खोइ, ल त्यस्तै हो गर्ने।
कसले जान्दैन नि? ए
यहाँ लाउनु म समात्नु।
ल ल
ल यहाँ गाइड यस्तो होइन, यस्तो गरेर होइन,
ल यो समाउ। ए दिमाग नभएको मान्छे।
ए सरी, यस्तो फर्काएन अनि यस्तो
ल त्यही गाइज, अब हामी ट्याक्क ढिँडो मासु भात खाँदैछौँ होइन।
लो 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 लो
अनि त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ क्या दामी भ्यू देख्यो क्या यार, अँध्यारो भए पनि।
यस्तो गर्ने होइन। त्यो भात चलायो भने चलाउने हो त यस्तरी।
सही हो सही हो सही हो। मम्मीले चाहिँ यहाँ ट्याक्क के गर्नुभयो, मासु हाल्दै हुनुहुन्छ हो मम्मी? मासु हाल्दै हुनुहुन्छ लक्ष्मीलाई मासु?
लक्ष्मीले पठाउन पऱ्यो के बाबु?
मासु खास लक्ष्मीको लागि भनेर हड्डी हड्डी ल्याइदियो हो क्या अरे।
खान्न नदिएकै
सुने त छैन नि, सुनेर हिँड्छ।
मम्मी
लक्ष्मी चाहिँ पुरा रिसाएर मेरो कान बाहिर छ, मेरो कान बाहिर छ। कसको हालेको छ मुना दिदीको?
तपाईँले
मलाई हजुर केही पनि होइन।
केही पनि।
सो त्यही गाइस, अब भात खानुपर्छ। आज चाहिँ म दिनेश भाइको भ्लगमा बोलिदिइरहेको छु, म बोलेर केही हुन्छ कि भनेर हो। अब म बोलेर अब अलिकति भनौँ न अलिकति राम्रै हुन्छ भने ठिकै छ, तर मेरोभन्दा भाइको बोली लास्ट राम्रो हो कि यार।
नजाने। हजुर?
भाइको बोली लास्ट राम्रो हो कि, मान्छे त त्यस्तै ह्यान्डसम परिहाले होइन, तर एकदम बिग फ्यान यार।
ए हो र?
अँ यार।
साँच्चै?
अँ, ढिँडोको के।
ए ल, मैले हालिदिन लागेको छु दाइलाई यस्तो होइन।
ल मम्मीले मासु भन्ने के कस्तो पहिल्यै खाम खाम जस्तो भयो कि मासु र ढिँडो।
भन्ने त त्यही भनेको कि पकाएको मान्छे म यो होइन, अब ढेँडो कति पकाउने यसरी पकाउने भनेर देखाइदियो दाइलाई। अब त्यो भात पकाउँछ नि यसरी यसरी हाल्ने, यसरी।
हो।
के भनेको त्यो त्यस्तो गर्ने हो होइन नि?
ल छोड छोड।
ल ल सो गाइज हेर्न।
डढायो कि भाइ सबै?
छन्न खोइ टाढो।
के अरे?
लिएन।
लो।
डढिसक्यो त्यहाँ।
मम्मी दाइले भात चलाइदिए चलाउनु थियो, तर मैले सिकाइदिएको दाइलाई, तर हजुरहरूलाई देखाउन होइन कि ठिकै छ। मासु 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 भनेर हुन्छ।
हाल्ने पाएन मैले, ल ल ल।
ए होइन के हो फेरि?
ढिलो भइसक्यो एकदम।
के हो आज त खतरा स्टाइलिस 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 होइन, खतरा टाइपको यस्तो मलाई यस्तो फिल आइरहेको छ कि ए लास्टमा मम्मीलाई नपुग्ने हो कि हामीले खाँदाखेरि हुन्छ यति हो।
यो त म लिन्छु।
भाउजू चाहिँ हेरेको हेरे, भाउजू चाहिँ खोइ ल।
भाइ हेर त यहाँ।
तर यो भिडियो नचल्दाखेरि दाइले के भन्नु मलाई मात्रै थाहा, भाइले मलाई यस्तो झ्याउ लाग्छ यो भिडियो नचलोस् भनेर होइन। भाउजूले के भन्नु मनमा नि ल भन्नु हजुरले। रिस नउठाऊ है, रिस नउठाऊ।
कति देखाएको र रिस?
कति देखाएको र रिस?
पुग्दैन।
ए
कति देखाएको र रिस? थुतुनो सुतुनो गुचाइन्छु अनि थाहा पाउने।
नबोल है तिमी।
नबोल है तिमी। उसको डायलग हो कि थुतुनो सुतुनो गुचाइन्छ।
ढिलो खाएछ भने पेट सन्चो हुन्छ बाबु ल।
हजुर त्यस्तो होइन, यस्तो भनिदिउँ मैले भनिदिउँ भाउजूको डायलग अहिले।
दाइको ढिलो कुन अरे यो है?
त्यो साट्ने ओर्ने काम नगर, म देखिरहेको छु।
गाइज दाइको ढेँडो चाहिँ चोरी भयो। या या दाइको ढेँडो भाउजूले खाइदिनु भयो। या या भाउजूले त भात खाइदिनु खाइदिनु भयो ढेँडो त।
चबाएको?
अँ होइन अरे। ल भाउजूलाई त हेर्नु न दाइ।
मैले लगभग 4 वर्षपछि खाँदैछु।
यस्तो स्टाइलिस।
मेरो त भात पनि हो।
ऊ भाउजूले क्यारी खान्छ, म त हातै धोएन, म हात धोएर चाहिँ। ठिकै छ। कस्तो भयो दाइ यसो चाहेर भन्नु त ल भाउजू, पहिले भाउजूको बाइट हेरौँ।
ढिलो त।
ल
साँच्ची भने अघि मैले दाइ
कस्तो भयो दाइ? ल खोइ कसरी खानुहुन्छ यता हेरौँ त।
दामी भयो।
दामी भयो। हजुर
कि मलाई
यसलाई हटाइदिनु।
ए मम्मीको तारिफ गर्नु अरे ल।
म त आगोको तारिफ गर्छु, आगोले गर्दा यस्तो।
ए ल ठिक छ भाउजू, ल खोइ पहिला हेरौँ न, हेरौँ।
त्यसलाई हटाइदिनु। मलाई त नदेखाउनु लाज लाग्छ ढिलो खाँदा।
ल खोइ हेरौँ न।
निल्दिनँ केही सक्दिनँ।
एकचोटि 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 ल। ल भात पनि रहेछ।
छ तिमीहरूलाई पनि छ भात।
ए ल ल अनि भाउजूले हेर्नु न, भाउजूले साँच्चीकै निल्नु त रहन्छ, चबाउनु भयो।
निलेको हो तर त्यस्तो सजिलो सक्दिनँ कि दाइले घुचुक्क लिनु।
सो गाइज मैले चाहिँ कसरी खान्छु थाहा छोड्न लाला। दाइले चाहिँ भ्याइसक्नु भयो होइन, यस्तो गर्ने हो कि पहिला यसरी छुने होइन, अनि यहाँ यस्तो गर्ने हो।
हजुर दामी।
यस्तो हुन्छ नि, यस्तो गर्ने अनि यस्तो गर्ने होइन, यो एक बाइट हुन्छ नि यस्तो।
म तपाईँले हाल्नु न।
तर कस्तो दामी भएछ।
यस्तो भाउजू।
सेम कसले पकाएको?
कस्तो तेल तेल खाए जस्तो भयो त नि मलाई त फिल।
तेल
त्यो घोल न मजाले भयो।
होइन कि मम्मीलाई ऊ भनेको यस्तो यस्तो घोल्ने होइन, अनि कसरी फेरि फेरि भाउजूलाई सिकाउँछु है म एकचोटि हेर्नु है।
ममलाई जिस्काउनु।
यस्तो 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 एक बाइट लिने भाउजू, अनि यस्तै डोब्ने होइन, अनि यस्तो
पर्दैन मलाई आउँछ, मैले
बल्ल सोचे जस्तो भयो।
तपाईँले पनि मैले जस्तो भन्छ दाइले एकैचोटि लिनु खा हो कि नखा थाहा नै हेर्नु दाइले।
लो। ल ल हेर्नु यस्तो हो, यस्तो अरे होइन, एउटा डल्लो अनि यस्तो छोप्यो। हजुरले देखाउनको लागि ढिलो गरिदिएको कि यसो
पारी छैन ढिलो गरेर।
हेर्नु भाउजूले अझै मुखमा राख्नु भयो। ए, ठिकै छ गाइज, हामी चाहिँ अब खाइन्छ होइन, अनि इन्जोय गरिन्छ, अनि एकछिनै भेटिन्छ है हजुरहरूकोमा चाहिँ। ओके म एकछिन खान्छु है, मजा लिन्छु दाइ भाउजूसँग। भाउजूले त चबाउनुहुन्छ, चबाएर लिनुहुन्छ। ठिकै छ है।
ए तपाईँहरूले
सरी, तर हिजो खाएर चाहिँ भेट्छु हजुरहरूको माझमा भनेको थिएँ, तर I am very sorry, I am sleeping in the bed, on the sleeping in the bed, के के भन्छ होइन। सो मौसमले चाहिँ खतरै गरेको थियो, राम्रै देखियो, सबै खतरा देखेको छ कि होइन, यस्तो दामी देखेको छ। चौकी चौकी चाहिँ देखेको छैन कि, जे होस् होइन, राम्रै देखेको छ। तर कस्तो निन्द्रा लाग्यो, मजाको निन्द्रा लागेको थियो। सो अब चाहिँ यति नै, अब भेट्छु। भाउजूले पनि चपाएर खाएको देख्नुभयो, दाइहरूले नि गम्ती गम खाएको देख्नुभयो, मैले पनि खाएको देख्नुभयो। सो खतरा नै भएको थियो, जे होस् होइन, मिठो भयो, मिठो पारामा खाइयो सबैजना मिलेर होइन। अनि भेट्छु भनेपछि त्यसपछि भेट्न पाइनँ, त्यसको लागि चाहिँ I am very very sorry. And यति नै भन्दै म आज चाहिँ हजुरहरूको माझबाट बिदा हुन्छु होइन, किनकि अब नेक्स्ट डे आइसक्यो, नेक्स्ट डे फेरि नेक्स्ट भ्लग बनाउनु पर्छ, त्यसको लागि पनि भ्याउने छ। त्यसैले हजुरहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। त नमस्ते everyone, bye bye, don't forget like, comment, share, subscribe. फेरि यो खुसी चाहिँ हाम्रो अब धेरै टिक्ने छैन, टिक्ने छैन मतलब कि अब छ नि दाइ भाउजू जाने बेला आइसक्यो, मलाई चाहिँ अब बोर हुनेछु, मलाई लास्टै झ्याउ लाग्छ कि कति यस्तो रमाइलो छ अनि फेरि यस्तै यस्तै हुन्छ क्या होइन। अब ठिकै छ जे होस् होइन, तर दाइ भाउजू हुने बेलासम्म चाहिँ मेरो 10K को टार्गेट छ, 10K भन्दा पनि 7K हुन लागेको छ होइन। अब धेरै होइन, जम्मा 500 सब्सक्राइबर बाँकी। फेरि मलाई धेरै धेरै माया गरिदिनु होला एन्ड 7K छिटो छिटो पुऱ्याइदिनु होला। एन्ड बाबा जय नेपाल, love you all.